2081 साल असार 20 गते बिहीबार 4/7/2024 को महावाक्य। मुरलीको सार, मीठे बच्चे, भाइ बहिनीको भानबाट निस्केर, भाइ बहिनीको भानबाट निस्केर, भाइ भाइ सम्झियौ भने, भाइ बहिनीको भानबाट निस्किएर भाइ भाइ सम्झियौ भने पवित्र दृष्टि बन्छ, पवित्र दृष्टि बन्छ। आत्मा जब पवित्र बन्छ, आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। मीठे बच्चे, भाइ बहिनीको भानबाट निस्केर के सम्झिने भन्नुभयो बाबाले? भाइ भाइ, आत्मा रूपमा सबैलाई भाइ भाइ सम्झ्यौँ भने के हुन्छ त? पवित्र दृष्टि बन्छ। र जब हाम्रो आत्मा पवित्र बन्छ तब नै हामी कर्मातीत बन्न सक्छौँ। प्रश्न, आफ्ना कमीहरूलाई निकाल्नको लागि आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? कुन चाहिँ युक्ति होला?
चरित्रको रजिस्टर राख्ने।
आफ्नो चरित्रको रजिस्टर राख्ने। उत्तर, आफ्नो चरित्रको रजिस्टर राख। आफ्नो चरित्रको रजिस्टर राख, त्यसमा हरेक दिनको चार्ट नोट गर। त्यसमा हरेक दिनको चार्ट नोट गर। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ। आफ्ना कमीहरू थाहा हुन्छ, फेरि सहजै त्यसलाई निकाल्न सक्छौ। फेरि सहजै त्यसलाई निकाल्न सक्छौ। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय, कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नरहोस्। एक बाबा सिवाय अरू कसैको याद नरहोस्। यस अवस्थासम्म पुग्नु छ। यस अवस्थासम्म पुग्नु छ। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्। भित्र केही पनि माग्ने इच्छा नरहोस्। भित्र केही पनि माग्ने इच्छा नरहोस्। बाबाले प्रश्नमा सोध्नुभएको छ कि आफ्नो कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ भनेर। र बाबाले उत्तरमा बताउनु भएको छ कि हामीले के गर्नु छ त, आफ्नो चरित्रको रजिस्टर राख्नु छ, आफ्नो दिनचर्याको रजिस्टर राख्नु छ। र रजिस्टर राख्यौँ भने हामीलाई थाहा लाग्छ कि ममा के के कमी कमजोरीहरू छ। यदि रजिस्टर राख्दैन भने म भित्र के कमजोरी छ त्यो थाहा लाग्दैन। त्यसैले कमी कमजोरीलाई निकाल्नको लागि हामीले पहिला आफ्नो दिनचर्याको नोट गर्नु छ र कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको पनि याद नरहोस् यस्तो अवस्थासम्म हामीलाई पुग्नु छ। र कुनै पनि पुरानो चिजहरूमा ममत्व राख्नु छैन। पुरानो चिजहरू सबै के हुन् त? विनाशी चिजहरू हुन्, सबै विनाश हुनेवाला छन्। त्यसैले कुनै पनि कुरामा ममत्व राख्नु छैन र भित्र केही पनि माग्ने इच्छा नरहोस्। बाबाले भन्नुहुन्छ नि, इच्छा मात्रम अविद्या। त्यसैले कुनै पनि कुराको इच्छा नराख। ओम शान्ति। एक हुन्छ मानव बुद्धि, अर्को हुन्छ ईश्वरीय बुद्धि, फेरि हुन्छ दैवी बुद्धि। मानव बुद्धि हो आसुरी बुद्धि, अपवित्र दृष्टि यानि कि क्रिमिनलाइज्ड छ नि। एक हुन्छ पवित्र दृष्टि यानि कि सिभिलाइज्ड, अर्को हुन्छ अपवित्र दृष्टि। देवताहरू हुन्छन् निर्विकारी पवित्र दृष्टिवाला र यहाँ कलियुगी मनुष्य छन् विकारी अपवित्र दृष्टिवाला। तिनका विचार पनि विकारी हुन्छन्। कलियुगी दुनियाँका मनुष्यको विचार पनि विकारी हुन्छन्। अपवित्र दृष्टि भएका मनुष्य रावणको जेलमा परिरहन्छन्। रावण राज्यमा सबै छन् अपवित्र दृष्टि भएका, एकजना पनि पवित्र दृष्टि भएका छैनन्। यो रावण राज्यमा सबै अपवित्र दृष्टि भएका मनुष्यहरू मात्रै छन्, पवित्र दृष्टि भएका कोही पनि छैनन् भन्नुहुन्छ बाबाले। अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। अहिले बाबाले तिमीलाई अपवित्र दृष्टिबाट परिवर्तन गरेर पवित्र दृष्टिवाला बनाइरहनु भएको छ। अपवित्र दृष्टिमा पनि अनेक प्रकारका हुन्छन्, कोही आधा कोही कस्ता। जब पवित्र दृष्टिवाला बन्छौ तब कर्मातीत अवस्था हुन्छ। बाबाले भन्नुहुन्छ कि जब हाम्रो दृष्टि पवित्र हुन्छ तब नै के हुन्छ भन्नुभयो, कर्मातीत अवस्था हुन सक्छ। अनि भाइ भाइको दृष्टि बन्छ। आत्माले आत्मालाई देख्छ, शरीर नै रहँदैन भने अपवित्र दृष्टि कसरी हुन्छ? जब आत्माले आत्मालाई देख्छ, शरीरलाई देख्दैन भने फेरि अपवित्र दृष्टि कसरी हुन सक्छ? जब शरीरमा देख्छौँ, शरीरलाई नै याद गर्छौँ भने फेरि त्यसमा विकारी दृष्टि हुन पुग्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पवित्र दृष्टिद्वारा देख। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई भाइ बहिनीको भानबाट निकाल्दै जाऊ। के सम्झिने भन्नुभयो बाबाले? आत्मा भाइ भाइ सम्झिने, भाइ भाइ सम्झ। यो पनि धेरै गुप्त कुरा हो, कहिल्यै कसैको बुद्धिमा आउन सक्दैन। पवित्र दृष्टिको अर्थ पनि कसैको बुद्धिमा आउन सक्दैन। यदि आयो भने उच्च पद पाउँछन्। बाबा सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, शरीरलाई भुल्नु छ, यो शरीरलाई पनि बाबाको यादमा छोड्नु छ। म आत्मा बाबाको पासमा जाँदैछु। देहको अभिमान छोडेर पवित्र बनाउने बाबाको यादमा शरीर छोड्नु छ। अपवित्र दृष्टि भयो भने भित्र अवश्य दिल खाइरहन्छ।
बाबाले भन्नुहुन्छ कि यदि अपवित्र दृष्टि छ भने भित्र दिल अवश्य खाइरहन्छ। त्यसैले पवित्र दृष्टि बनाउनु छ। लक्ष्य धेरै उच्च छ। असल बच्चामा पनि केही न केही भुल त अवश्य हुन्छ, किनकि माया छ नि। कर्मातीत त कोही पनि हुन सक्दैन। कर्मातीत अवस्था अन्त्यमा प्राप्त गर्छौ तब पवित्र दृष्टि हुन सक्छ। फेरि त्यो रुहानी भाइ भाइको स्नेह हुन्छ। रुहानी भाइ भाइको स्नेह धेरै राम्रो हुन्छ, फेरि अपवित्र दृष्टि हुँदैन, तब उच्च पद पाउन सक्छौ। बाबाले भन्नुहुन्छ कि हामीले पवित्र दृष्टिद्वारा देख्नु छ, सबैलाई भाइ भाइको दृष्टिले देख्नु छ, स्नेहको रूपमा देख्नु छ। त्यसैले भाइ भाइको रूपमा देख्यौँ भने अपवित्र दृष्टि हुँदैन र अपवित्र दृष्टि नभएपछि हामीले पद पनि उच्च प्राप्त गर्न सक्छौँ। बाबाले लक्ष्य उद्देश्य त पुरा बताउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामीमा यो यो कमी छ। रजिस्टर राखेपछि मात्र कमी थाहा हुन्छ। हुन सक्छ कोही रजिस्टर नराखेर पनि सुध्रिन सक्छन्, तर जो कच्चा छन् उनले रजिस्टर अवश्य राख्नुपर्छ। कच्चा त धेरै छन्, कसै कसैलाई त लेख्न पनि आउँदैन। तिम्रो अवस्था यस्तो हुनुपर्छ जसबाट अरू कसैको याद नआओस्। हामी आत्मा बिना शरीर आयौँ, अब अशरीरी बनेर जानु छ। कहाँ जानु छ? घर जानु छ। घरबाट आउँदा हामी बिना शरीर आत्मा मात्रै आएका थियौँ र यो धरतीमा आएर शरीर रूपी चोला धारण गरेर पाठ खेल्यौँ र फेरि अब हामीलाई अशरीरी भएर जानु छ। यसमा एक कहानी छ। उसले भन्यो, तिमीले लट्ठी पनि नउठाऊ, त्यो पनि अन्त्यमा याद आउनेछ। कुनै पनि चिजमा ममत्व राख्नु छैन। धेरैको ममत्व पुरानो वस्तुमा हुन्छ। केही पनि याद नआओस्, केवल बाबाको याद रहोस्। लक्ष्य कति उच्च छ, कहाँ पाई पैसाको कुरा, कहाँ शिव बाबाको याद। माग्ने इच्छा हुनु हुँदैन। हरेकले कम से कम 6 घण्टा सेवा अवश्य गर्नुपर्छ। हुन त सरकारको सेवा 8 घण्टा हुन्छ, तर पाण्डव सरकारको सेवा कम्तीमा 5-6 घण्टा अवश्य गर। बाबाले भन्नुहुन्छ कि जुन नोकरी हुन्छ नि, सरकारको सेवा 8 घण्टाको हुन्छ भने यो भनेको पाण्डव सरकार भयो। यो पाण्डव सरकारको सेवा कम्तीमा पनि तिमीले 5-6 घण्टा अवश्य गर्नु छ। विकारी मनुष्यले कहिल्यै बाबाको याद गर्न सक्दैनन्। सतयुगमा हुन्छ निर्विकारी दुनियाँ। देवी देवताहरूको महिमाको गायन छ। सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, डबल अहिंसक, मर्यादा पुरुषोत्तम। तिमी बच्चाहरूको अवस्था कति उपराम हुनुपर्छ। कुनै पनि छिछि चिजमा ममत्व रहनु हुँदैन। शरीरमा पनि ममत्व नरहोस्, यो शरीरमा पनि ममत्व नरहोस्। यस प्रकारको योगी बन्नु छ। जब सच्चा सच्चा यस्तो योगी हुन्छौ तब फ्रेस रहन्छौ। बाबाले भन्नुहुन्छ कि यो शरीरको पनि कुनै ममत्व नरहोस्। यस्तो प्रकारको योगी बन्छौ भने, सच्चा सच्चा योगी बन्छौ भने नै तिमी फ्रेस रहन सक्छौ। जति तिमी सतो प्रधान बन्दै जान्छौ त्यति खुसीको पारा चढ्दै जान्छ। 5000 वर्ष पहिला पनि यस्तो खुसी थियो, सतयुगमा पनि त्यही खुसी हुन्छ, यहाँ पनि खुसी हुन्छ। फेरि यही खुसी साथमा लिएर जान्छौ। अन्तमति सो गति भनिन्छ नि। अन्तिम अवस्थामा हाम्रो जस्तो मति हुन्छ त्यही अनुसारको नै गति प्राप्त हुन्छ भनिएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सतयुगमा जुन खुसी हुन्छ त्यो खुसी तिमीलाई अहिले यहाँ पनि हुनुपर्छ र त्यही खुसी तिमीले साथमा लिएर जान सक्छौ र हरेक घडी तिमीले खुसी रहनु छ, तिमी खुसी रहनु छ। र अन्तमति सो गति, हामी जस्तो अवस्थामा शरीर छोड्छौँ त्यही अनुसारको नै हाम्रो जन्म मिल्छ। अन्तिममा जस्तो मति हुन्छ त्यही अनुसारको गति प्राप्त हुन्छ। अहिलेको मति हो फेरि गति सतयुगमा हुन्छ। यो राम्ररी विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। बाबा त हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमीले भन्छौ हामी बाबाका बच्चा हौँ, त्यसैले कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई सुखको मार्ग बताउनु पर्छ। यदि सुख दिएनौ भने अवश्य दुःख दिन्छौ। यो पुरुषोत्तम सङ्गम युग हो, जबकि तिमी पुरुषार्थ गरिरहेका छौ सतो प्रधान बन्नको लागि। पुरुषार्थी पनि नम्बरवार हुन्छन्। जब बच्चाहरूले राम्रो सेवा गर्छन् अनि बाबाले उनको महिमा गर्नुहुन्छ। बाबाले कस्तो बच्चाको महिमा गर्नुहुन्छ? जुन बच्चाहरूले राम्रो सेवा गर्छन् त्यस्ता बच्चाहरूको महिमा बाबाले पनि गर्नुहुन्छ। यो फलानु बच्चा योगी छ। जुन बच्चा सेवाधारी छन् ती निर्विकारी जीवनमा छन्, जसलाई अलिकति पनि यस्तो उस्तो ख्याल आउँदैन, उनैले अन्त्यमा कर्मातीत अवस्था प्राप्त गर्नेछन्। तिमी ब्राह्मण नै पवित्र दृष्टिवाला बनिरहेका छौ। मनुष्यलाई कहिल्यै पनि देवता भन्न सकिँदैन। जो अपवित्र दृष्टिवाला हुन्छ उसले अवश्य पाप गर्नेछ। सतयुगी दुनियाँ पवित्र दुनियाँ हो, यो हो पतित दुनियाँ। यसको अर्थ पनि बुझ्दैनन्। ब्राह्मण बनेपछि नै बुझ्न सक्छन्। भन्छन् ज्ञान त धेरै राम्रो छ, जब फुर्सद हुन्छ तब आउनेछु। बाबा सम्झनुहुन्छ कहिल्यै पनि आउँदैन। यो त बाबाको अपमान भयो। मनुष्यबाट देवता बनिन्छ, त्यसैले छिट्टै गर्नुपर्छ नि। भोलिको लागि छोड्यौ भने मायाले नाकमा समातेर नालीमा खसालिदिन्छ। बाबाले भन्नुहुन्छ कि हामीले सेवा गर्नको लागि भोलि गर्छु भोलि गर्छु भनेर राख्नु हुँदैन, जे गर्नु छ आजै गर। र बाबाले भन्नुहुन्छ कि भोलिको लागि छोड्छौ भने, यदि पुरुषार्थ गर्नमा पनि म भोलिबाट गर्छु भनेर पछि हट्छौ भने, भोलिको लागि छोड्यौ भने मायाले नाकमा समातेर नालीमा खसालिदिन्छ भन्नुभएको छ। त्यसैले जे गर्नु छ आजै गर्नु छ, अहिले नै गर्नु छ। कल कल यानि कि भोलि भोलि भन्दा भन्दै कालले खान्छ। भोलि गरौँला भोलि गरौँला भन्दै गर्छौँ भने फेरि कुन बेला हाम्रो अन्तिम घडी हुन्छ केही थाहा छैन नि। त्यसैले कालले खान्छ, जुनसुकै बेला पनि हाम्रो अन्तिम घडी हुन सक्छ। त्यसैले जे गर्नु छ अहिले नै गर्नु छ। शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। काल त शिरमाथि खडा छ। कति मनुष्य अचानक मर्छन्। अहिले बम खस्यो भने कति मनुष्य मर्छन्। भूकम्प आउँछ नि, पहिला कहाँ थाहा हुन्छ र। ड्रामा अनुसार प्राकृतिक प्रकोप पनि हुनु नै छ, जसलाई कसैले पनि जान्न सक्दैनन्। धेरै नोक्सान हुन्छ। फेरि सरकारले रेलको भाडा आदि बढाइदिन्छ।
मानिसहरूलाई त जानै पर्छ। विचार गरिरहन्छन् कसरी आम्दानी बढाउँ, जुन मनुष्यले दिन सक्छन्। अन्न कति महँगो भइसकेको छ। त्यसैले बाबाले बसेर सम्झाउनुहुन्छ, सिभिलाइज्डलाई भनिन्छ पवित्र आत्मा। यो दुनियाँमा त सबैको दृष्टि अपवित्र भएको छ। अहिले तिमी पवित्र दृष्टिवाला बन्छौ। मेहनत छ, उच्च पद पाउनु साधारण कुरा होइन। बाबाले भन्नुहुन्छ कि अहिले हामी पवित्र दृष्टिवाला बन्छौँ र यो पवित्र दृष्टि राख्नमा पनि मेहनत छ र पवित्र दृष्टि राख्छौँ भने पद पाउन सक्छौँ, उच्च पद पाउन सक्छौँ। यो उच्च पद पाउनु कुनै साधारण कुरा होइन भन्नुहुन्छ। जो सम्पूर्ण पवित्र आत्मा बन्छन् तिनैले उच्च पद पाउँछन्। तिमी त यहाँ आएका छौ, किन आएका छौ? हामी किन आएका हौँ यहाँ? नरबाट नारायण बन्नको लागि। तर जो पवित्र आत्मा बन्दैनन्, ज्ञान धारण गर्न सक्दैनन्, तिनीहरूले पद कस्तो पाउँछन्? तिनीहरूले पद पनि सानो पाउँछन्। बाबाले भन्नुहुन्छ कि जो पवित्र आत्मा बन्दैनन्, ज्ञानको धारण गर्दैनन्, बाबाको श्रीमत अनुसार चल्दैनन्, त्यस्ता बच्चाहरूले पद पनि सानो पाउँछन्। यस समयमा सबै मनुष्यको अपवित्र दृष्टि छ। सतयुगमा हुन्छ पवित्र दृष्टि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी देवी देवताहरू स्वर्गको मालिक बन्न चाहन्छौ भने सम्पूर्ण पवित्र बन। के भन्नुभयो बाबाले? तिमी बच्चाहरू स्वर्गको देवी देवता बन्न चाहन्छौ, स्वर्गको मालिक बन्न चाहन्छौ भने सम्पूर्ण पवित्र बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब 100% आत्मा अभिमानी बन्न सक्छौ। कसैलाई पनि अर्थ सम्झाउन सक्छौ। सतयुगमा पापको कुनै कुरा नै हुँदैन। त्यो हो नै सर्वगुण सम्पन्न सम्पूर्ण सिभिलाइज्ड। चन्द्रवंशीको पनि दुई कला कम हुन्छ। चन्द्रमाको पनि अन्त्यमा गएर केवल रेखा मात्र रहन्छ, एकदम नील हुँदैन। भनिन्छ प्राय लोप भयो, बादलमा देखिँदैन। बाबा भन्नुहुन्छ तिम्रो ज्योति पनि पुरै निभ्दैन, केही न केही लाइट रहन्छ। सुप्रिम ब्याट्रीबाट फेरि तिमीले पावर लिन्छौ। बाबाले भन्नुहुन्छ कि हाम्रो आत्माको ज्योति पनि पुरै निभिसकेको हुँदैन, थोरै केही न केही लाइट रहेको हुन्छ र त्यो डिमवाला आत्माको ब्याट्रीलाई, डिस्चार्ज भएको ब्याट्रीलाई बाबाको यादको शक्तिद्वारा चार्ज गर्न सकिन्छ। सुप्रिम ब्याट्रीबाट हामीले शक्ति लिन सक्छौँ, पावर लिन सक्छौँ। स्वयं नै आएर सिकाउनुहुन्छ, मसँग तिमीले कसरी योग राख्न सक्छौ। शिक्षकले पढाउनुहुन्छ, त्यसैले बुद्धियोग शिक्षकको साथमा रहनुपर्छ नि। शिक्षकले जुन मत दिनुहुन्छ त्यही पढ्छन्। हामी पनि पढेर टिचर वा ब्यारिस्टर बन्नेछौँ। यसमा कृपा वा आशीर्वाद आदिको कुरा नै हुँदैन। कसैले आशीर्वाद गरेर, कृपा गरेर ठुलो बन्न सकिन्छ र उच्च पद पाउन सकिन्छ र सकिँदैन नि। जस्तो लौकिक दुनियाँमा पनि मेहनत गर्नुपर्ने हुन्छ, पढाइ पढेर परीक्षामा पास भएपछि मात्रै उच्च पद प्राप्त गर्न सक्छन्। पढाइ पढेकै छैन भने त्यसै उच्च पद प्राप्त गर्न सक्छन् र सक्दैनन् नि। त्यस्तै बाबाले भन्नुहुन्छ कि त्यहाँ पनि कृपा वा आशीर्वादको कुरा हुँदैन। र यहाँ पनि बाबाले भन्नुहुन्छ कि तिमी स्वयं पढेर नै त्यस्तो उच्च पद प्राप्त गर्नु छ, यसमा कृपा वा आशीर्वादको कुरा हुँदैन। शिर झुकाउनु पनि आवश्यक छैन। हो, कसैले हरिओम वा राम राम भन्छन् भने जवाफमा तिमीले पनि भन्नुपर्छ, इज्जत दिनुपर्ने हुन्छ, अहंकार देखाउनु हुँदैन। तिमीलाई थाहा छ, हामीले त एक बाबालाई नै याद गर्नु छ। कसैले भक्ति छोडे भने पनि हंगामा हुन्छ। भक्ति छोड्नेलाई नास्तिक सम्झन्छन्। उनीहरूले नास्तिक भन्नु र तिम्रो भन्नुमा कति फरक छ। तिमीले भन्छौ उनीहरूले बाबालाई चिनेकै छैनन्, त्यसैले नास्तिक अनाथ हुन्, सबै आपसमा लडाईँ झगडा गरिरहन्छन्, घर घरमा झगडा अशान्ति छ, क्रोधको निशानी हो अशान्ति। जस्तो लौकिक दुनियाँमा के भन्छन् त, भक्ति पूजापाठ नगर्नेलाई नास्तिक भनेर भन्छन्। र बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूलाई थाहा छ कि स्वयं भगवान को हुनुहुन्छ, कसरी आउनुभएको छ भनेर, भगवानको कर्तव्य के हो, यो सबै कुरा हामी बच्चाहरूलाई थाहा छ। र भगवानको यथार्थ रहस्य थाहा भएपछि हामी नास्तिक फेरि कसरी हुन सक्छौँ? र फेरि हामी बच्चाहरूले फेरि भक्ति मार्गकालाई नास्तिक भन्छौँ, जसले भगवानको यथार्थ परिचय थाहा छैन, भगवानको बारेमा थाहा छैन, आफ्नो बारेमा थाहा छैन र समयको बारेमा पनि थाहा छैन। मूर्तिको फोटोको पूजा गरेर मात्रै केही पनि प्राप्त हुन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि उनीहरू नास्तिक अनाथ हुन्, सबै आपसमा लडाईँ झगडा गरिरहन्छन् र घर घरमा झगडा अशान्ति छ। क्रोधको निशानी भनेको अशान्ति हो। त्यहाँ कति अपार शान्ति हुन्छ। कहाँ शान्ति? शान्तिधाममा हुन्छ। मानिसहरूले भन्छन् भक्तिमा धेरै शान्ति मिल्छ, तर त्यो हो अल्पकालको लागि। सदाको लागि शान्ति चाहिन्छ नि। तिमी धनवानबाट निर्धन बन्छौ, तब शान्तिबाट फेरि अशान्तिमा आउँछौ। हामी पहिला सतयुगमा आउँदा कति धनवान थियौँ, कुनै पनि कुराको कमी थिएन र हामी जन्म मरणको चक्करमा आउँदा आउँदा धनवानबाट अहिले कङ्गाल गरिब बनेका छौँ। र फेरि बाबा आएर हामीलाई कङ्गालबाट फेरि धनवान बनाउँदै हुनुहुन्छ। बेहदका बाबाले बेहद सुखको वर्षा दिनुहुन्छ। हदका पिताबाट हदको सुखको वर्षा मिल्छ। त्यो वास्तवमा हो दुःखको काम कटारीको वर्षा, जसमा दुःख नै दुःख छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ। बाबा भन्नुहुन्छ म पतित पावन बाबालाई याद गर। यसलाई भनिन्छ सृष्टि चक्रको सहज याद र सहज ज्ञान। बाबाले भन्नुहुन्छ कि म पतित पावन बाबालाई याद गर र यसलाई भनिन्छ सृष्टि चक्रको सहज याद र सहज ज्ञान। तिमीले आफूलाई आदि सनातन देवी देवता धर्मका सम्झियौ भने अवश्य स्वर्गमा आउनेछौ। हामीले कुन धर्मको सम्झन्छौँ आफूलाई? हिन्दू सम्झन्छौँ। देवी देवता आदि सनातन देवी देवता धर्मको सम्झ्यौ भने अवश्य स्वर्गमा आउनेछौ। तिनै देवी देवताहरू नै जन्म मरणको चक्करमा आउँदा आउँदा हीन भएको कारणले गर्दा नै हिन्दू भनेर नाम राखिदिए। तर वास्तवमा हो त आदि सनातन देवी देवता धर्म। स्वर्गमा सबै सिभिलाइज्ड थिए। देह अभिमानीलाई क्रिमिनलाइज्ड भनिन्छ। सिभिलाइज्डमा कुनै विकार हुँदैन। जसको निर्विकारी दृष्टि हुन्छ उसमा कुनै पनि विकार हुँदैन।
बाबाले कति सरल बनाएर सम्झाउनुहुन्छ, तर बच्चाहरूलाई यो पनि याद रहँदैन किनकि क्रिमिनलाइज्ड छन्। बाबाले कति सहज युक्ति बताइरहनुहुन्छ र फेरि पनि बच्चाहरूले बाबालाई याद गर्न भुलिहाल्छन्। क्रिमिनलाइज्ड भएको कारणले गर्दा बाबाको याद रहन सक्दैन। त्यसैले फोहोरी दुनियाँ नै उनीहरूलाई याद आउँछ। बाबा भन्नुहुन्छ यस दुनियाँलाई भुल। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, यस्तो योगी बन्नु छ, यस्तो योगी बन्नु छ, यस्तो योगी बन्नु छ जसले गर्दा शरीरमा अलिकति पनि, यस्तो योगी बन्नु छ जसले गर्दा शरीरमा अलिकति पनि ममत्व रहनु छैन, अलिकति पनि ममत्व रहनु छैन। कुनै पनि फोहोरी चिजमा, कुनै पनि फोहोरी चिजमा आसक्ति जानु छैन, कुनै पनि फोहोरी चिजमा आसक्ति जानु छैन। अवस्था यस्तो उपराम रहनु छ, अवस्था यस्तो उपराम रहनु छ, खुसीको पारा चढेको हुनुपर्छ, खुसीको पारा चढेको हुनुपर्छ। यस्तो योगी बन्नु छ जसले गर्दा शरीरमा अलिकति पनि ममत्व रहनु छैन, कुनै पनि फोहोरी चिजमा आसक्ति जानु छैन। अवस्था यस्तो उपराम रहनु छ, खुसीको पारा चढेको हुनुपर्छ। दोस्रो नम्बर, काल शिरमाथि खडा छ, काल शिरमाथि खडा छ, त्यसैले शुभ कार्यमा, त्यसैले शुभ कार्यमा ढिला गर्नु हुँदैन। काल शिरमाथि खडा छ, त्यसैले शुभ कार्यमा ढिला गर्नु हुँदैन, भोलिको लागि छोड्नु छैन, भोलिको लागि छोड्नु छैन। काल शिरमाथि खडा छ, त्यसैले शुभ कार्यमा ढिला गर्नु हुँदैन। जुनसुकै बेला पनि हाम्रो काल आउन सक्छ।
जुनसुकै बेला पनि हाम्रो अन्तिम घडी हुन सक्छ। त्यसैले जुन शुभ कार्य गर्नु छ त्यो अहिले नै गर्नु छ, भोलि गर्छु भनेर छोड्नु छैन। शुभ कार्यमा ढिला नगर भन्नुहुन्छ बाबाले। आजको वरदान, चतुर सुजान बाबासँग चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त भव। सबै पापहरूबाट मुक्त भव। चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त भव। चतुर सुजान भनेको बुद्धिमान, बुद्धिमान बाबासँग चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त बन भनेर बाबाले वरदान दिनुभएको छ। विस्तार, कति बच्चाहरू चतुर सुजान, कति बच्चाहरू चतुर सुजान यानि कि बुद्धिमान बाबासँग, कति बच्चाहरू चतुर सुजान यानि कि बुद्धिमान बाबासँग पनि चतुराई गर्छन्, बाबासँग पनि चतुराई गर्छन् आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुस गर्छन्, त्यस समयमा महसुस गर्छन्, तर त्यस महसुसतामा, तर त्यस महसुसतामा शक्ति हुँदैन, त्यस महसुसतामा शक्ति हुँदैन, त्यसैले परिवर्तन हुँदैन, त्यसैले परिवर्तन हुँदैन। कति छन् जसले सम्झन्छन् यो ठिक होइन, कति छन् जसले सम्झन्छन् यो ठिक होइन, तर सोच्छन् कतै नाम खराब नहोस्। जसले सम्झन्छन् यो ठिक होइन, तर सोच्छन् कतै नाम खराब नहोस्, त्यसैले आफ्नो विवेकको हत्या गर्छन्, त्यसैले आफ्नो विवेकको हत्या गर्छन्। यो पनि पापको खातामा जम्मा हुन्छ, यो पनि पापको खातामा जम्मा हुन्छ। त्यसैले चतुराईलाई छोडेर, त्यसैले चतुराईलाई छोडेर सच्चा दिलको महसुसताद्वारा, चतुराईलाई छोडेर सच्चा दिलको महसुसताद्वारा स्वयंलाई परिवर्तन गरेर, स्वयंलाई परिवर्तन गरेर पापहरूबाट मुक्त बन। स्वयंलाई परिवर्तन गरेर पापहरूबाट मुक्त बन।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
ओम शान्ति। फेरि सुनौ आजको वरदान। चतुर सुजान बाबासँग चतुराई गर्नुको सट्टा महसुसताको शक्तिद्वारा सबै पापहरूबाट मुक्त भव। विस्तार। कति बच्चाहरू चतुर सुजान यानि कि बुद्धिमान बाबासँग पनि चतुराई गर्छन्। आफ्नो काम सिद्ध गर्नको लागि, आफ्नो नाम राम्रो देखाउनको लागि त्यस समयमा महसुस गर्छन्, तर त्यस महसुसतामा शक्ति हुँदैन, त्यसैले परिवर्तन हुँदैन। कति छन् जसले सम्झन्छन् यो ठिक होइन, तर सोच्छन् कतै नाम खराब नहोस्। कति बच्चाहरू यस्तो चतुर छन् कि चतुराई गर्छन् कि यो जुन मैले कर्म गरेको छु यो ठिक होइन भनेर सोच्छन्, तर पनि कतै नाम खराब नहोस् भनेर उनीहरूले फेरि त्यस्तो गलत कर्म गर्छन्। त्यसैले आफ्नो विवेकको हत्या गर्छन्। यो पनि पापको खातामा जम्मा हुन्छ। त्यसैले चतुराईलाई छोडेर सच्चा दिलको महसुसताद्वारा स्वयंलाई परिवर्तन गरेर पापहरूबाट मुक्त बन। सबै चतुराईलाई छोडेर सच्चा दिलबाट महसुस गर्ने, मैले अबबाट यस्तो गलत कर्महरू गर्ने छैन भनेर यस्तो महसुसताद्वारा आफूलाई परिवर्तन गरेर सबै पापहरूबाट मुक्त बन भन्नुहुन्छ। स्लोगन: जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट, जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु नै जीवनमुक्त स्थिति हो। जीवनमा छँदै भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु नै जीवनमुक्त स्थिति हो। बाबाले भन्नुहुन्छ कि यो जीवनमा रहँदा रहँदै पनि भिन्न भिन्न बन्धनहरूबाट मुक्त रहनु, सबै बन्धनहरूबाट मुक्त रहनु, यो नै जीवनमुक्त स्थिति हो। आजको सार, मिठे बच्चे, भाइ बहिनीको भानबाट निस्केर भाइ भाइ सम्झ्यौ भने पवित्र दृष्टि बन्छ। आत्मा जब पवित्र बन्छ तब कर्मातीत बन्न सक्छ। प्रश्न, आफ्ना कमीहरूलाई निकाल्नको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? उत्तर, आफ्नो चरित्रको रजिस्टर राख, त्यसमा हरेक दिनको चार्ट नोट गर। रजिस्टर राख्यौ भने आफ्ना कमीहरू थाहा हुन्छ, फेरि सहजै त्यसलाई निकाल्न सक्छौ। कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको याद नरहोस्, यस अवस्थासम्म पुग्नु छ। कुनै पनि पुराना चिजमा ममत्व नरहोस्, भित्र केही पनि माग्ने इच्छा नरहोस्। बाबाले के भन्नुभयो आज? आफ्नो चरित्रको रजिस्टर राख, आफ्नो दिनचर्याको रजिस्टर राख र हरेक दिनको चार्ट नोट गर। र रजिस्टर राख्यौ भने के हुन्छ त? हामीमा भएको कमी कमजोरीको बारेमा थाहा लाग्छ, ममा यस्तो यस्तो कमी छ भनेर, र हामीले त्यसलाई फेरि बढाउनु, हामीले त्यसलाई सुधार्न सक्छौँ। र कमीलाई निकाल्दै निकाल्दै एक बाबा सिवाय अरू कसैको पनि याद नरहोस्, यस्तो अवस्थासम्म हामीलाई पुग्नु छ। र कुनै पनि पुरानो चिजमा ममत्व राख्नु छैन र भित्र केही पनि माग्ने इच्छा नरहोस्। ओम शान्ति।